निकायमा को चाहिँ हामी जनप्रतिनिधि भएको नाताले हामी एउटा संयम पनि गरेर चाहिँ जानुपर्छ है भन्ने दृष्टिकोणले गरेर हामीले इमिडिएट चाहिँ इलाका प्रशासन कार्यालयमा, प्रहरी कार्यालयमा डिएस साहबलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ।
सबै चाहिँ यो घटनाको जानकारीहरू रहेर त्यस कारणले गम्भीरतापूर्वक अनुसन्धान गर्नेछ र मभन्दा माथि कार्यालयबाट पनि साथ सहयोगहरू भइरहेको छ।
ती आक्रमणपट्टि फर्केर हेर्दा हामीले मन थाम्न सक्ने अवस्था पनि रहँदैन। भलै हामी अहिले संयमित छौँ, हामी संयमकै बाटो भरिसक अपनाउन चाहन्छौँ। सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो यस कुराको अनुसन्धान गरेर ती विखण्डनकारीहरू, ती असामाजिक तत्त्वहरूलाई पक्राउ गरेर कारबाही गरेको खण्डमा हामी केही धैर्य लिन सकौँला।